अन्ततः हामी सबैको पर्खाइमा रहेको धरमखोला हाइड्रो इनर्जी लिमिटेडको प्राथमिक सेयर आइपिओ यही साताभित्र बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलका अनुसार बाँडफाँड प्रक्रिया साता मध्यतिर सम्पन्न गर्ने गरी तयारी भइरहेको छ। कम्पनीको आइपिओमा आवेदन दिने मध्ये 2,42,318 जना आवेदकले 10 किताका दरले सेयर प्राप्त गर्नेछन्। तीमध्ये 5 जनाले भने थप 1 किता सेयर सहित 11 किता पाउने छन्। धरमखोला हाइड्रोले नेपाल धितोपत्र बोर्डबाट प्रति किता 100 रुपैयाँका दरले कुल 39,50,000 किता सेयर निष्कासनको स्वीकृति पाएको थियो। उक्त सङ्ख्यामध्ये पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका बासिन्दालाई 10,30,500 किता र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि 2,91,150 किता सेयर बिक्री गरिसकेको छ। बाँकी सेयरमध्ये 1,45,975 किता सामूहिक लगानी कोषका लागि र 58,390 किता कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरिसकेको थियो। बाँकी रहेको 24,23,185 किता सेयर सर्वसाधारणका लागि निष्कासन गरिएको छ। यसको आइपिओ हजुरहरू सम्पूर्णलाई परोस् र मेरो यो च्यानललाई लाइक, कमेन्ट गरी सब्सक्राइब गरिदिनु होला। धन्यवाद।